गुड मर्निङ दर्शन, नमस्ते अनि सेवारो साथीहरूलाई। आज पनि म चाहिँ मर्निङ वाकको लागि निक्लिसकेको छु भन्दा पनि एक चरण कुदेर थाकिसकेको छु। अहिले चाहिँ हामी रुमदेखि निक्लेर यता बाटोमा छौँ, साथी र म कुदिरहेको छौँ भने अझै धेरै पर जाने हो। आज चाहिँ धेरै नै कुद्ने हो, लगभग हामी 15 किलोमिटरभन्दा चाहिँ ज्यादै कुद्छौँ होला। ठ्याक्कै 4 बज्न लागेछ, हामी 5 बजीसम्म चाहिँ कुद्ने। अनि 5 बजी चाहिँ रुममा पुगेपछि फेरि नुहाइधुवाइ गरेर अनि ड्युटी पनि जानुपर्छ। ड्युटी गएन भने त फेरि पैसा दिँदैन रहेछ साथी। एकछिन कुद्दै एकछिन पैसा आउँदै साथी यता पर छ, म यहाँ छु, दुईजना। धेरै मजा आइरहेछ, पसिना पसिना हुनु लाग्यो। अब एक चरण कुदेपछि चाहिँ आउँछ है साथी हो। हावा चलिरहेछ, हावाले हेर्न कपाल पनि कस्तो हल्लाइरहेछ, उडाइरहेछ होइन। अहिले चाहिँ हामी 44 नम्बरमा आइपुग्यौँ होला, भने हामी चाहिँ 50 नम्बर अटो कुदेको नम्बरतिर आइपुग्यो। यहाँ रुख पनि रहेछ हरियो, यो दोकान पनि ए यो चाहिँ चालिरहेछ, बन्द भयो कि भनेर। यो बिल्डिङ रहेछ, यहाँ पनि स्टोरहरू चाहिँ खतरा खतरा रहेछ। साथी हामी चाहिँ यहाँ आइपुग्यो, साथी पछाडि आउँदैछ, म यहाँ छु। अब यहाँ चाहिँ कुद्नु मिलेन यो हाइवेमा। अनि यहाँ हो तल सिग्नल हरियो बलेको लाइटबाट चाहिँ हामी यो झिमिक झिमिक गर्दै गरेकोबाट राइट जान्छौँ। त्यहाँ चाहिँ एक्सर्साइज गर्नेहरू ठाउँ पनि छ, गर्छौँ है साथी। कुदै कुदैछौँ है हामी चाहिँ रोडमा, साथी पनि गएको छ, म पनि दिएको दिएको छु। गल्ली है साथी हो, गल्ली है साथी हो। आमामा, आधा घन्टा हुन आँटेछ कुद्यो दादा, गाह्रो छ आएको। त्यो हुँदै हामी चाहिँ यहाँ आइपुग्यौँ पुलमा। अनि पुल अगाडिको लाइट भएको चाहिँ प्लाजा हो, ग्रान्ड मलको अगाडिको मार्केटहरू, लामो मार्केट छ। यहाँ आइपुग्यो साथी। यहाँबाट यता चाहिँ जाँदैनौँ, यता चाहिँ नेक्स्ट डे भोलि जान्छौँ होला। यहाँबाट चाहिँ यता जान्छौँ है। 30 नम्बरमा आइपुगेछ है साथी। हामी चाहिँ अब यहाँबाट चाहिँ यता पछाडि चाहिँ जानु सकेन, अब अगाडि जाने हो। यहाँबाट फेरि कुद्ने हो सर। एक स्टेट 41 नम्बर आइएछ। ल गार्डनमा पो छिर्यो त स्वात्तै। हामी ट्रेनिङ गर्ने ठाउँ पनि आइपुग्यो है साथी। अब चाहिँ यता पुल छ, यता गार्डन। बिहानको 4:10 भएछ, मजा आइरहेछ। र आइपुग्यो है हामी चाहिँ। यस्तैमा दिने हो, एक्सर्साइज गर्ने हो। सबै साथीहरू आइसकेछन्। यता पुल चिटिक्क परेको यस्तो छ। मार्केट चाहिँ खतरा छ, यो मार्केट पनि कुखुरा पाउँछ हौ यहाँ। यता पुल, यता ग्रान्ड मल। हामी यहाँबाट सिधै जान्छौँ साथी हो। यो 43 नम्बर है, नम्बर आइपुग्यो साथी। अब चाहिँ हामी फेरि कुद्ने एक चरण। हामी 44 नम्बर आइपुगेछ। यो साइकल हिँड्ने बाटो हामी चाहिँ कुदिरहेको छौँ यहाँ। पुल चाहिँ यो देखिन्जेलको लामो छ फेरि, यस्तो सबैभन्दा छिटो बनेको है फेरि यो पुल। हेर्नु यस्तो लामो छ, यता आधा यता आधाभन्दा धेर यस्तो छ। हेर्नु गेटमा लाउने फुल रातो फुल हो, यस्तो राम्रो छ रातो। परैसम्म छ यो चाहिँ लाएको त पर नम्बर आयो 46 नम्बर है, 46 नम्बर आइपुग्यो साथी हो। कुद्दा कुद्दा थाक्यो, राम्रै एक्सर्साइज चाहिँ भयो है साथी हो। अब 47 नम्बर आइपुग्नु लाग्यो, पछाडिबाट गाडी आएको आएकै छ हामी साइडमा। अब त्यहाँ गएर हामी एक्सर्साइज गर्छौँ है साथी हो, अनि रुम जान्छौँ।
47 नम्बर पनि आइपुग्यो, यही हो है। यता साइडमा चाहिँ यस्तो राम्रो फुलहरू सजाएको छ। अरे हेर्नु यस्तो राम्रो, यस्तो राम्रो ठाउँ छ यहाँ। यताबाट आएको, यहाँबाट हामी यताबाट सिधै जान्छौँ। फुल गार्डनहरू छ बिचै बिच हरियो हेर्नु। आहा, यस्तो राम्रो छ है। यहाँ पनि बस्ने पार्किङहरू छ। पनि कति सानो चिटिक्क पारेको हेरिरहँ जस्तो यो बस्ने ठाउँहरू बनाएको। यो चाहिँ साथी यहाँ रेस्ट गर्ने बस्ने कुर्सीहरू पनि छ। यो रुख पनि रहेछ, त्यही छेउमा रोपेको। यो चाहिँ खर जस्तै छ है, खरै हो है। अस्ति यो सिग्नल दिनु उता 47 कट्छौँ हामी, 48तिर लाग्छौँ। अब हामी कुद्न चाहिँ सकिँदैन होला, खुट्टा पनि गल्यो, थाके पनि धेरै कुद्यो, यति कुद्यो नि आम्मामा पुरै नगरौँ आज। 50बाट गएको 41 नम्बरसम्म कुद्यो भनेपछि कति कुदेछ, लगभग 11-12 किलोमिटर कुदेछ है। लगभग 1.5 किलोमिटर जति नै हुन्छ एउटा नम्बरदेखि अर्को नम्बर पुग्नलाई, यति टाढो। 47 नम्बरको सिग्नल। ल यताबाट ग्रान्ड मल जान्छ भने यता 47 नम्बर सनया, त्यहाँ बस आउँदै गरेको तिर यता सिधै गयो भने होम साइडतिर जान्छौँ हामी। ड्युटी जाने बाटो चाहिँ भरे यतै है, यताबाट आएर हामी यता जान्छौँ। ए घिउकुमारी यस्तो राम्रो छ है, सनक सनक परेको घिउकुमारी छ। यो चाहिँ कति धेरै रहेछ कि घिउकुमारी चाहिँ मलाई पनि मनपर्छ। यता पनि छ घिउकुमारी, यहाँ पनि छ भने अब यता चाहिँ एक्सर्साइज गर्ने अरे साथीले जाँदैछ। ल सुरु गर, सुरु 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 सुरु। अब पर एक्सर्साइज गर्ने अरे हामी चाहिँ। केही छैन तल होइन, यस्तो फुलेको पनि छ फेरि माथि। वा कस्तो राम्रो सेतो फुलेर छ। हामी एक्सर्साइज गर्छौँ है साथी। यहाँ चाहिँ टाङ टाङ टुङ टुङ दिने हो एकछिन, अँधेरो अँधेरो छ, हान्ने हो झाँठाले। अब चाहिँ हान्ने हो, लड्ने गरी हान्ने हो, यस्तरी हान्ने हो। म पनि यहाँ धेरै छ, म पनि दिन्छु। अब लाग्यो, अब एक्सर्साइज पनि भयो, असिन पसिन भयो र अब हिँड्यो यहाँबाट चाहिँ। अब यसै गएर दोकान निक्लिने हो, त्यस पछाडि अनि हामी जाने है साथीहरू रुमतिर। ल पनि एक्सर्साइज चाहिँ राम्रो गरियो, यस आनन्द भयो, एकदम जिउ पनि हल्का भयो यति कुदेको। त्यस पछाडि फेरि त्यहाँ माथि यस्तो उफ्रियो, बुरुक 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 पादै निक्लिने गरी। अब फाइनली अहिले चाहिँ हामी पार्किङ एरियामा छौँ। बिचमा रोड, साइड साइडमा गाडी पार्किङ। यो मकालु गाडी त मैले अस्ति तपाईँहरूलाई देखाएँ, यो त होइन होला, अर्को होला, यो देखाएको थिइनँ। यो डिलक्स रहेछ। जस काठमाडौँ धनगढी हुँदै जाने होला, दामी देखिन्छ है। कलर पेन्टिङ चाहिँ राम्रो गरेर छ, कालो। अब हामी अलिक पर गएर राइटतिर लाग्नु पर्ला साथी हो। हामी छिर्यौँ। साथी आजको कस्तो भयो त कुदाइ?
एकदम रमाइलो आज, एकदम चिसो चिसो मौसम,
रमाइलो भएन? हो, मौसम पनि चिसो, यस आनन्द भयो, ज्यान पनि फुर्ती।
धेरै लामो यात्रा भयो हाम्रो।
अलि हामी चाहिँ साथी हो यता आइपुग्यो है। यो 48 नम्बर, यो 48 नम्बर यता यो हुँदै हामी चाहिँ अब यो 49 अनि यता 50, उयो लाइट बलेको सिग्नल भएको, त्यहाँबाट हामी भित्र छिर्छौँ है साथी, हाम्रो रुम आउँछ। र आज चाहिँ यसरी नै कुदियो, एक्सर्साइज गरियो। अब 5 पनि बज्न लाग्यो, लगभग 1.5 घन्टा नै लगभग हामी कुदिएछ, एक्सर्साइज गरियो, मजा आयो भन्दै चाहिँ यो बस स्ट्यान्ड लाइट बलेकोमा चाहिँ प्यासेन्जरहरू आएर बस्ने, अनि यहाँ बस आउँछ।
चढेर जाने भने यता त्यहाँ पनि छ, त्यहाँ चाहिँ लाइट बलेर नै छ। अब हामी यहाँबाट भित्र जान्छौँ। अब नि हाम्रो एरिया आयो सोरुम है। यहाँ चाहिँ गाडी सोरुम, यहाँ मल्टिफाइभ पनि हुन्छ, जिएमसीलाई टडक बनाउँदा पनि भयो, यस्तो छ। यो हाम्रो एरिया भइहाल्यो, हाम्रो फ्याक्ट्री, हाम्रो साथीहरू यहीँ हो, म मात्रै बाहिर। यस्तो छ हाम्रो 50 नम्बर चाहिँ यस्तो छ है साथी हो। बिहान बिहानै झपक्क बलेको ज्यालो यस्तो छ है साथीहरूलाई। हेर्नुहोस् गाडी, हेर्नुहोस् न फेरि बाबा कस्तो कस्तो स्टाइल छ भने। यहाँ रहेछ फेरि जिटी मुस्ताङ। हेर्नुहोस् गाडी त बब्बालै छ है यो चाहिँ। हामी भित्रतिर जान्छौँ है साथी हो, गाडी पनि आएर छ, बाटो गर्छौँ। ल साथी, अब आजको चाहिँ लास्टै हो होइन।
हो नि।
आज पनि मजाले कुदियो, एक्सर्साइज पनि भयो बिहान बिहानै। अनि आजलाई चाहिँ अब हस् बाबाई भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गरौँ होला।
हस्। अन्त गरौँ।
ल साथीहरू, आजलाई चाहिँ यति नै भन्दै बाबाई।